सहनशील, धैर्यवान एउटा महान ब्रह्माण्ड आमा। सम्पूर्ण आमाहरूमा समर्पित न्युज 24 को यो प्रस्तुति आमा। स्वागत छ तपाईलाई, म सबिना कोइराला। आफू गुमनाम भएर आमाहरूले सन्तानको सुनाम खोजिरहेका हुन्छन्। आमाहरू नै हुन् जसको जिन्दगी आकाशभन्दा विशाल, धरती जस्तै सहनशील, धैर्यवान हुन्छ। आमा महान ब्रह्माण्ड। प्रत्येकको जीवन आमाको रगत भएर बाँचेको हुन्छ अनि बाँच्नुपर्छ। आमालाई सम्मान गर्ने छोरा र छोरीहरू मात्रै असल मान्छे बन्न सक्छन्। आमालाई जिन्दगीदेखि पाखा लगाएर बाँच्न खोज्ने मानिसको सफलता टुहुरो हुन्छ। त्यसैले हामी आमाको श्रद्धामा समर्पित हुने प्रेरणाहरू बटुल्छौँ अनि प्रस्तुत गर्छौँ यो प्रस्तुतिमा। उनी पूर्णदेवी श्रेष्ठ। यति बेला उनका शब्दहरू उनलाई जन्माउने उनको आमाको लागि हो। आमा आफूलाई संसार देखाउने, आफूलाई जन्म दिने आफ्नो आमा।
त्यसै ज्वरो आउने ज्वरो आउने, त्यही पहिलाको मान्छे है, 5-6 दिन एक महिनामा ज्वरो आउने। धेरै रुन मन लाग्यो नि, आमा नभए होइन, माया गर्ने कोही भएन, आमाले जस्तो कसले माया गर्ने होइन, त्यही भएर धेरै रुन मन लाग्यो। मेरो कोही पनि छैन, बा र आमा मात्रै। दिदीहरू पहिले खस्नुभयो, दाइ अनि आमा पहिला अनि बुवा पछि।
भन्छिन्, आमा बाबु अहिले त कोही पनि छैनन्। माइतीको आफ्नो आमाको याद आउँछ, तर के गर्ने, कोही नभएपछि। आमा बितेको धेरै समय भइसक्यो, तर पनि मनमा आमाको याद सधैँ आउँछ। कुनै दिन नहोला त्यस्तो उनले आफ्नो आमालाई नसम्झिएको।
धेरै नराम्रो लाग्यो नि आमा बितेपछि। आमाले बोलाएको खुवाएको सबै याद आउँछ नि। पहिलाको कुरा के भन्नु, पहिला 8-8 दिनमा बोलाउने उही त्यहाँ नरदेवी रक्तकाली हाम्रो घर उसको बाको, अनि मेरो माइती त्यहाँ 8-8 दिनमा जाने बोलाउने, त्यस्तो दिनभरि बस्नु जाने।
आज पनि आमा भइदिएको भए हुन्थ्यो, कति माया पाउँथे होला अनि कति धेरै माया दिन्थे पनि होला, यस्तो उनलाई लाग्छ। तर पनि परेपछि भोग्नु त छ नै, जे पर्छ त्यसलाई सहनु त पर्छ नै।
ठुलो हो नि त, जसले केही भए पनि हाम्रो माइत जाने भन्छ होइन, जसले गाली गरे पनि चक्रा गरे पनि माइतै जान्छ पर भन्छ नि। आमा बाउले जस्तो माया कसले गर्छ?
यसर्थ आमा संसार हो, जीवनको पूर्णता हो। आमा माया अनि प्रेमको उदाहरण हो, आमाको रूप। यसर्थ पनि उनको आमा उनलाई महान लाग्छ। आमा मायाको प्रतिमूर्ति। आमाको सम्झनामा निस्किएका शब्दहरू मनका आवाज हुन्, माया हो साँचो अर्थमा। जसले जसरी बुझेको हुन्छ वा आमाको महत्व कति रहेछ उसको लागि यही हो यथार्थमा। जन्म दिएर आमा बनिन्छ या कसैलाई नजन्माएर पनि आमा बनिन्छ। आज हामी त्यस्तो पात्रलाई प्रस्तुत गर्दैछौँ जसले सन्तान जन्माएकी छैनन् तर पनि आमा बनेकी छिन्। सन्तान नजन्माएरै आमाको पहिचान बोकेकी उनी एक आमा। उनी पूर्णदेवी श्रेष्ठ, योगी विकासानन्दकी आमा। कलाकारको हातमा हुन्छ त्यो कलालाई कस्तो बनाउने, कुन स्वरूपमा ढाल्ने, कति सुन्दरता थप्ने। कला कलाकारको सृजना हो, यस्तै जीवन कला हो। यसलाई कति सुन्दर बनाउने स्वयं उमा धेरै निर्भर रहन्छ। जीवनप्रतिको उसको बुझाइ, उसको सिकाइ अनि उसका कर्महरू यी अनि यस्तैले पूर्णता दिलाउँछ।
जिन्दगी अहिले त छोराको निम्ति आनन्दै लाग्यो। छोरा बुहारी असल भएर मलाई सुखै छ नानी, धेरै सुखै राम्रै लाग्यो। छोरा एउटा ज्ञानी भएर संसारले माया गर्ने होइन, धेरै आनन्द लाग्यो।
उनले गरेको कर्म, उनको भूमिका सायद सर्वोत्कृष्ट ठहरिँदैछ। यसैले त जीवनप्रति उनलाई कुनै गुनासो रहेन। अब जीवनको सबैभन्दा ठूलो अभावलाई, ठूलो रिक्ततालाई उनले जीवन जिउने माध्यम बनाइन्। सन्तान नजन्माएरै उनी कसैको आमा बनिन्। यही हो महानता, यही हो जीवन, यही हो खुसी, यही हो सपना। आफूले नजन्माएको सन्तान पनि कसरी आफ्नो छोरा हुन सक्ला र? रगतको नाता सबैभन्दा ठूलो भन्छन्, तर उनी यसलाई अस्वीकार गर्छिन्। कसले भन्छ विकासानन्द उनको छोरा होइन भनेर?
अहिले कसैले सोध्यो भने मलाई रिस आउँछ, त्यसलाई हप्काइदिने, ह्या त्यस्तो कुरा नसोध मसँग। मलाई त त्यस्तो लेखेको यस्तो मनैमा आउँदैन नानी, खालि गर्भमा मात्रै राख्नु परेन। मलाई सोध्यो भने रिस आउँछ के कसैले, ए यस्तो हो भने, ह्या त्यस्तो कुरा नसोच मलाई भन्छु म। मलाई त्यस्तो लाग्दैन नानी, जन्माएको भन्दा पनि डबल माया।
त्यो अबोध बालक जब उनले मिल्काइएको अवस्थामा भेटिन्, उनको मातृत्व कसरी छसल्कियो, सायद यो उनी बेगर अरू कसैले बुझ्नै नसक्ला। एउटी आमा जसले जन्माउन सकिन् तर कर्म दिन सकिनन् अनि मिल्क्याइन् सन्तानलाई। बाध्यता आआफ्नो होला। त्यो आमा र यो आमाको बीचमा कति धेरै अन्तर। जन्माउने आमालाई फाल्ने समयसम्म माया जागेन, तर उनलाई देख्ने बित्तिकै माया। अहो, कस्तो पृथकता आमाहरूको बीचमा।
धेरै खुसी लाग्छ। अब कहिले ठुलो हुन्छ, कहिले कमाउँछ, कहिले के हुन्छ, कहिले पढ्छ भनेर त्यस्तो मनमा आउँछ के। अनि बाबु भागेर कति कति वर्ष बस्यो कुनै बनारसबाट, अनि आयो। बाउ चाहिँ बितिसक्यो पहिला, बितेर पछि गएको यो बनारस। मलाई त धेरै धेरै खुसी लाग्यो, सबैको मान पायो होइन छोराको। अनि बुहारी बिहा गर्यो, अब नाति नातिना भयो, झन् खुसी भयो नि त। अहिले आफ्नो उमेर पनि पुगिसक्यो नानी, म 78 वर्ष भयो।
जन्म दिँदाको प्रसव पीडा उनलाई अवगत छैन, तर उनको मातृत्वमा उनले कहीँ कतै केही कसर बाँकी राखेनन्। त्यही छोराको लागि यो समाजको बात सही रहिन् भन्नेले त भने होलान् नाना थरी, तिनलाई कसले रोक्न सक्छ र? उनले त मात्रै मानवताको धर्म निर्वाह गरिन् अनि आमा बन्न चाहिन् साँचो अर्थमा। हुर्काइन् आफूले सक्ने गक्ष्य अनुसार, मेहनत परिश्रम सबै गरिन् त्यही सन्तानको लागि, आफ्नो छोराको लागि।
डाइभोर्स गरेको नि मैले, उसको बुवा त्यस्तो रक्सी खाएर त्यस्तो भएर अहिले उसकै मुखले सबैले माया गर्छ। उहाँ त रक्सी खाएर पिट्ने सुत्ने, त्यो घर माइतको घर पनि बेचियो, त्यही भएर अनि बस्नै सकेन, दिनको दिन रक्सी खाएर झगडा हुने, त्यही भएर यो छोरा 10 वर्षमा छोडेको। म एक्लै बाहिर आएर त्यो स्वेटर सिकेँ, त्यहाँ तालिम लिन गएँ, स्वेटर बुनेँ, स्वेटर बुनिरहेको छु मैले कि त्यो बेला मिसिनले स्वेटर आउँछ नि त घरेलुमा, स्वेटर बुनेर। अनि बाबु 10 वर्षमा छोडेको, 16 वर्ष कि कति वर्ष उता गयो यो। अनि म रुँदा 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 कस्तो यसले, अनि म बनारसमा बसेमा मलाई पैसा पठाऊ, मलाई अहिले संस्कृत विद्यालय भन् कि के त्यहाँ बसेँ भन्यो। अनि यो यसको कुरा सुनेर अलि मनमा आनन्द लाग्यो मलाई।
भाग्य पनि कस्तो, जो दुखी छ त्यसैलाई धेरै दुःख पर्दो रहेछ। श्रीमानको साथ उनको भाग्यमा सधैँका लागि लेखिएको रहेनछ। उनी श्रीमानसँग छुट्टिइन्। बाध्यता विविध परे होलान्, व्यवहारले यस्तै पारी ल्यायो होला। जे भने पनि दुःख त झन् धेरै थपियो नि। बाँच्नका लागि पनि सङ्घर्ष नगरी कसरी रहनु? छोराको पढाइ पनि त थियो, मेहनत, अब त झन् धेरै मेहनत सन्तानको लागि मात्र।
हिजो केही गरेर आएको होला परमेश्वर, होइन? अब जन्माएको छोरा भएर छोराले पिट्ने कति देखाएको छु, बुहारीसँग झगडा गर्ने कति देखाएको छु। हामी त अहिलेसम्मै यो बुहारीसँग तिर्क बोल्नु परेको छैन, न छोरासँग।
आज कति धेरै खुसीहरू छन् उनको लागि। हिजो जे गरियो, जति दुःख सहियो, ती सबै मेटिँदैछन्। छोराको प्रगति, छोराको नाम, बस यसैले उनलाई खुसी मिलेको छ। भन्छिन्, म जतिको भाग्यमानी आमा अरू को होला र यो धरतीमा।
ज्ञान गुण सबैलाई ज्ञान गुण दिएर होइन, सबैलाई मन आनन्द गरेर योगा सिकाएर त्यस्तो त्योभन्दा खुसी कहाँ हुन्छ नानी। छोराले सबै गरिरहेछ, खुवाइराखेको छ, मान गरिरहेछ, जाने ठाउँमा लगेको छ। छोराले जस्तो कसले गर्छ त, होइन? छोरी छैन मेरो, यही छोरा एउटा। छोरा बुहारी असल नभए त दुःख हुन्छ, होइन? अहिले धेरै राम्रो मलाई नानी।
उनलाई नराम्रो लाग्छ जब दुनियाँले सोध्छ उसलाई तिमीले पालेको हो, जन्म त दिएको होइन रे नि। यसले मनमा नमिठो पीडा बोध गराउँछ। उनलाई यसैको डर लाग्दो रहेछ अपरिचित व्यक्तिसँग यही प्रश्न राख्छन् कि भनेर। अनि हामीले पनि एकपटक फेरि आमाको मन दुखायौँ, बाध्य थियौँ। साँच्चै माफी चाहन्छौँ आमासँग। कर्म दिने आमा साँच्चै कति महान। भोलि के होला, कसो होला, कस्तो व्यवहार होला सन्तानबाट, यी सबैको पीर त मनमा रहन्छ नै, तर उनी ढुक्क छिन् आफ्नो छोराको असल चरित्रमा, परिवारको मायामा।
कसैको छोराले गाली गर्ने होइन आमालाई, र सिकाएर मेरो छोरा ज्ञानी भयो, संसारले मान्यो, संसारले थाहा पायो, धेरै खुसी लाग्छ नानी। छोरा मात्रै होइन, बुहारी पनि असल पायो मैले। हामी 11 वर्ष भयो, एकचोटि यसो बोल्नु परेको छैन मेरो बुहारीसँग, छोरी जस्तै। बुहारी पनि त्यति नै ज्ञानी, छोरा पनि त्यति नै। बिहा गरेको 11 वर्ष भयो, एकचोटि यसो के कराउनु परेको छैन हाम्रो। पुर्याएछ मलाई है, यो चाहिन्छ भन्नु परेन। के छोराले त केही पनि भन्नु पर्दैन, अहिले बुहारीले हेर्छ।
79 वर्षीय यी आमा पूर्णदेवी सामान्य आमा भन्दा फरक बनेर कर्म दिएर जीवनलाई उनले पूर्ण बनाइन्। पूर्ण रूपमा उनी आमा बनिन्। उनी योगी विकासानन्दकी आमा पूर्णदेवी श्रेष्ठ। रगतको नातालाई महत्त्व दिनेहरू र मनको भावनाको सम्बन्धलाई महत्त्व दिनेको बीचमा कति फरक छ। आज आफूलाई पूर्ण आमा बनाउने आफ्नो प्रयास उनलाई लागेको छ, पूर्ण भयो। अब एकैछिनमा उपस्थित हुनेछौँ विश्रामपछि।